पहिला चाहिँ लाइन बसेर कति तछाड मछाड गर्नु पर्थ्यो, कोही बेलामा रातिमा पनि आउनु पर्थ्यो होइन टिकटहरू गर्नलाई। अहिले चाहिँ रगतको रिपोर्टको लागि चाहिँ धेरै सहज भएको छ। बिहान दिएको रिपोर्ट अहिले नै आएको छ।
पहिला चाहिँ उपचार गर्दाखेरि असाध्यै चाहिँ शास्ति खेप्नु पर्थ्यो, हामीले एकदमै चाहिँ लाइन बस्नुपर्ने, ब्याङ्कमा जानुपर्ने, बिरामी एकतिर तडपिरहेको हुने, एकदम सजिलो भएको छ। लाइन नलाग्नु पर्ने, आएर तुरुन्तै क्युआर गरेर हामीले पेमेन्ट गर्न सकेका छौँ।
पहिला बिरामीहरूले धेरै लाइन बस्नु पर्थ्यो, धेरै बेर लाग्थ्यो, अनि रिपोर्ट हरायो भने पनि फेरि अर्को रिपोर्ट डिस्प्याच गर्नलाई फेरि माथि नै जानु पर्थ्यो, अप्ठ्यारो भइरहेको थियो। अहिले चाहिँ बिरामीहरूले एकदम ह्यान्डी भयो, आफै आउनुहुन्छ, पोर्टेबल भयो, निकाल्नुहुन्छ, ल्याउनुहुन्छ, त्यो भएर एकदमै सजिलो भएको छ।
यो हाम्रो अनलाइन प्रिन्टिङ सिस्टमले चाहिँ एकदमै धेरै अब पेसेन्टलाई भनौँ सबैलाई चाहिँ एकदम सजिलो बनाएको छ। पहिले लामो क्यु लाग्नु पर्थ्यो, कता कता कोठा डुल्नु पर्थ्यो होइन, दिनभरि 1 घन्टा 1.5 घन्टासम्म रिपोर्ट लिनलाई मात्र क्युमा लाग्नु पर्थ्यो। विगत 1-1.5 महिनादेखि चाहिँ यो सिस्टम लागू भएदेखि सबैलाई चाहिँ यो सजिलो भएको छ।
नमस्कार, म राजन लामिछाने। म चाहिँ टिचिङ अस्पतालमा IT इन्चार्जको रूपमा कार्यरत छु। हामीले चाहिँ यो भेन्डिङ मेसिन जुन दुईवटा प्रयोजनको लागि युज गरेको छौँ। एउटा चाहिँ ल्याब रिपोर्ट, जुन बिरामी चाहिँ बिहानै 8 बजी आएर घन्टौँ लाइन बस्नलाई उहाँले काउन्टरै जानु पर्थ्यो भने अब चाहिँ मेसिनबाट सिधै आफूले बिल स्क्यान गरेर चाहिँ रिपोर्ट निकाल्न सक्नुहुन्छ। एउटा त्यो प्रयोजनको लागि हो। अर्को भनेको हामीले अर्को भेन्डिङ मेसिन चाहिँ यो क्यास डिपोजिटको लागि मेनली चाहिँ हामीले हाम्रो बिरामी चाहिँ 700 भन्दा बढी नै हुन्छ डेली हाम्रो एडमिसन भएको बिरामीहरू, उहाँहरूलाई चाहिँ डिपोजिट गर्न चाहिँ क्यास काउन्टर गइरहनु पर्दैन, काउन्टरमा गएर लाइन बसिरहनु पर्दैन। त्यसको लागि चाहिँ उहाँले आफै मेसिनबाट चाहिँ डिपोजिट गर्न सक्नुहुन्छ। यसले गर्दा चाहिँ बिरामीले धेरै लामो लाइन बस्नु परेन, टाइम वेट गरिरहनु परेन। त्यसको लागि मेन रिजन भनेको दुईवटा हामीले चाहिँ एउटा लाइन घटाउनलाई नै हामीले यो दुईवटा मसिन चाहिँ प्रयोग गरेका छौँ अहिले।
नमस्ते, म डाक्टर गणेश कुमार शाह, म यहाँ कार्यरत पनि छु, प्लस यहाँ सेवाग्राही पनि भनौँ होइन। अब यो हाम्रो अनलाइन प्रिन्टिङ सिस्टमले चाहिँ एकदमै धेरै अब पेसेन्टलाई भनौँ सबैलाई चाहिँ एकदम सजिलो बनाएको छ। पहिले लामो क्यु लाग्नु पर्थ्यो, कता कता कोठा डुल्नु पर्थ्यो होइन, दिनभरि 1 घन्टा 1.5 घन्टासम्म रिपोर्ट लिनलाई मात्र क्युमा लाग्नु पर्थ्यो। विगत 1-1.5 महिनादेखि चाहिँ यो सिस्टम लागू भएदेखि सबैलाई चाहिँ यो सजिलो भएको छ, आफैले प्रिन्ट गर्न मिल्ने होइन, धेरै वेट गर्नु परेको छैन।
नमस्कार, मेरो नाम जेसिका रसैली, म गोर्खाबाट आएको। पहिला टिचिङ हस्पिटलमा रगतको रिपोर्ट दिँदाखेरि 3-4 दिनसम्म पनि लाइन बसेर पनि अझै नआउने हुन्थ्यो। अहिले चाहिँ क्युआरबाट धेरै सजिलो भएको छ। बिहान दिएको रिपोर्ट अहिले नै आएको छ, धेरै खुसी लागेको छ। पहिला चाहिँ लाइन बसेर कति तछाड मछाड गर्नु पर्थ्यो, कोही बेलामा रातिमा पनि आउनु पर्थ्यो होइन टिकटहरू गर्नलाई। अहिले चाहिँ रगतको रिपोर्टको लागि चाहिँ धेरै सहज भएको छ। बिहान दिएको रगतको रिपोर्ट अहिले आएको छ, त्यो म धेरै खुसी छु।
नमस्ते, मेरो नाम वीरेन्द्र साई, घर मेरो कालीकोट हो साबिक, अहिले म सुर्खेतमा बस्छु। म चाहिँ यहाँ हस्पिटल चाहिँ आएको हाम्रो एडमिसन भएको 7 दिन जति भयो। पहिलो चाहिँ हामीले एकदमै चाहिँ क्यास नहुने, हामीसँग ब्याङ्कमा जाने लाइन लाग्नुपर्ने, अनि त्यहाँ चाहिँ हामीले क्युआर अहिले चाहिँ एकदम सजिलो भएको छ, लाइन नलाग्नु पर्ने, आएर तुरुन्तै क्युआर गरेर हामीले पेमेन्ट गर्न सकेका छौँ। यसको लागि धन्यवाद।
नमस्कार, मेरो नाम सुमित्रा देवकोटा, म चाहिँ टिचिङ हस्पिटलमा स्टाफ नर्सको रूपमा कार्यरत छु। हाम्रोमा नयाँ टेक्नोलोजी रिपोर्ट प्रिन्ट गर्ने आएपछि चाहिँ हामीलाई लगायत बिरामीलाई त सजिलो भयो, हामी यहाँ काम गर्नेहरूलाई पनि धेरै सजिलो भएको छ। पहिला बिरामीहरूले धेरै लाइन बस्नु पर्थ्यो, धेरै बेर लाग्थ्यो, अनि रिपोर्ट हरायो भने पनि फेरि अर्को रिपोर्ट डिस्प्याच गर्नलाई फेरि माथि नै जानु पर्थ्यो, अप्ठ्यारो भइरहेको थियो। अहिले चाहिँ बिरामीहरूले एकदम ह्यान्डी भयो, आफै आउनुहुन्छ, पोर्टेबल भयो, निकाल्नुहुन्छ, ल्याउनुहुन्छ, त्यो भएर एकदमै सजिलो भएको छ।